फाइनल्ली साथीहरू म चाहिँ इलाम जानुलाई रेडी भइसकेको छु, कस्तो देख्दैछ। अनि इलाम चाहिँ किन जाने भने आमाको ज्येष्ठ नागरिक भत्ताको फर्म फिल गर्ने बेला भइसकेको रहेछ। अनि अस्ति घर जाँदाखेरि चाहिँ त्यो राष्ट्रिय परिचय पत्रको जुन नम्बर सबमिट गर्दा चाहिँ ओटिपी आउनु पर्थ्यो अरे, त्यो आएन। अनि त्यो सम्बन्धी बुझ्नु अनि मेरो बाइकको बिल बुकको नवीकरण गर्नुपर्ने छ, अनि त्यही भएर जाने हो। अनि आज चाहिँ मौसम अलिअलि खुलेको छ, तर मलाई चाहिँ एकदम मार्कीले सताइराखेको छ। यहाँ घर आएपछि चाहिँ यहाँ घर आएपछि पुरा मार्की लाग्छ, अनि सिगान बोकेको बोकेको गर्छ। अनि काम धुवा धुलोतिर काम गरेर पनि होला। अनि यो टोपी चाहिँ यसरी छ्याप्पै लाएर जानुपर्छ, यो चाहिँ हेलमेटभित्र पनि पस्छ। अनि आज चाहिँ तपाईँहरूलाई म इलाम जाँदै गर्दा बाटोको पुरा भिडियो देखाउँछु। त्यसको लागि चाहिँ हेलमेटमा माउन्ट पनि लगाइसकेको छ, चाबी छ भनेर चाबी यहाँ अघि झुन्डाइसकेको छु। किनभने म बाइक चाहिँ घरमा राख्दिनँ, घरसम्म आउँदैन, अलिक माथि नै राख्छु अनि त्यहाँदेखि बाइक लगेर जान्छु। मेरो यहाँ झोला रेडी भइसकेको छ, सातु सामान। अनि तपाईँलाई पुरा भिडियो देखाउँछु। म पुरा रेडी भइसकेँ, बाइक माथि छ, माथि गएर चाहिँ जान्छु, पुरा भिडियो तपाईँहरूलाई देखाउँछु। र हामी त्यहाँ चाहिँ यस्तो दामी गुराँस फुलेको छ। गुराँस चाहिँ हाम्रो त्यो चाहिँ यस्तो घर आँगनमै पाउँछ। यो चाहिँ मेरो बाइकको ठक बाइकलाई चढाइदिउँ। यहाँदेखि क्लिक गरेर चाहिँ यसरी ठक ठक भिडियो अब चाहिँ यसरी रेकर्ड हुन्छ। Hello hello, welcome and welcome back new vlog. देख्छ यो चाहिँ मेरो बाइक। यहाँ चाहिँ पुलबाट जानुपर्ने हुन्छ यसरी सर। माईपोखरीतिर जाँदैछु, अलिक उडाउनु पर्ला। यहाँ तल चाहिँ सन्दकपुर गाउँपालिका कार्यालय जाने बाटो हो, सातखाडे ग्राउन्ड यहाँ तल छ सल्लाघारीमा। अनि यो चाहिँ अहिले चाहिँ पल्लो बजार भन्थ्यो पहिला चाहिँ, अहिले चाहिँ थाहा छैन। यस्तो मात्रै भए त एकैछिनमा इलाम पुगिन्थ्यो नि। पल्लो बजार पहिला चाहिँ यो चाहिँ पुरा हिल्लै हिलो हुन्थ्यो, अहिले त घरहरू पनि बबाल पर्नु थालेको छ। हामी स्कुल पढ्दा चाहिँ यो चाहिँ खतरा हिलो हिलो हुन्थ्यो। यो चाहिँ अहिले माईपोखरी प्रवेशको पूर्वीद्वारमा आइसकेको छु। यहाँदेखि पहिला गेट थियो, अहिले चाहिँ छैन रहेछ, सबै तोडफोड भइसकेछ। अनि हामी चाहिँ कटुस खानुलाई यहाँभित्र आउँथ्यौँ। घरिघरि चाहिँ त्यो हिँड्दा हिँड्दै खाल्टा देखिँदैन, आएर पसिसक्दा मात्रै थाहा हुन्छ। अनि जोगाउनु खोज्दा नि कि खाल्टामा कि ढुङ्गामाथि चढिहाल्छ। यहाँ माथि चाहिँ ऊ छ, मन्दिर छ, मुख्य मन्दिर हो, तर योभन्दा अगाडि चाहिँ पसलहरू छ। अनि मेन गेट चाहिँ त्यो हो, त्यहाँबाट भित्र पसिन्छ। आज म पनि यहाँभित्र चाहिँ धुप चाहिँ बालिराख्छु, किनभने म केही महिनाको ग्यापहरूमा आउँछु नि, यहाँ आउँदा चाहिँ म प्रायः जसो धुप बाल्ने गर्छु। त्यही भएर आज नि इलाम जाँदै गर्दा बाटोमै छ, धुप बालिराख्छु। यहाँ चाहिँ पहिला पुरा दोकानहरू थियो, आग लागि भएर अहिले फेरि बन्दैछ। यहाँ चाहिँ सबै आग लागि भएको। यो हो माईपोखरी। अनि माईपोखरी जाने गेट चाहिँ यहाँ छ। यहाँ चाहिँ म माला र ऊ किन्छु, माला अरे सरी धुप र सलाई चाहिँ किन्छु अनि पूजा गरिराख्छु अनि जान्छु। अब चाहिँ माईपोखरीदेखि म चाहिँ इलामतिरको यात्रामा निस्किसके साथीहरू, तपाईँहरूलाई चाहिँ भोलि पछि अर्को भ्लगमा चाहिँ पुरा यहाँको भिडियो देखाउँछु। यता अगाडि पनि देख्नुहुँदैछ, यतातिर नि अहिले ड्यामहरू पुरा बनाएको छ। यहाँ हेर्ने ठाउँहरू चाहिँ पुरा अहिले छ। तपाईँहरूलाई पछि यहाँभित्र यहाँ सायद बोटिङ हुन्छ होला, तपाईँलाई त्यो भिडियो पनि बनाएर माइपोखरीको टोटल्ली भिडियो देखाउँछु। अब पहिलोचोटि हिँड्दा चाहिँ, पहिलोचोटि भन्दा नि योभन्दा पनि अस्ति म माथितिर गएको थिएँ सन्दकपुर इलामदेखि, त्यतिखेर हिँडेको बेलुका बेलुका थियो। अब अहिले सेकेन्ड टाइम, अनि खाल्टाखुल्टी थाहा छैन। यहाँ चाहिँ माइपोखरी पहिला बास बसेको भन्थ्यो हाम्रो पापाहरूले चाहिँ। माइपोखरी चाहिँ अहिले माथि सन्दकपुरमा छ, अनि त्यहाँ जाँदा चाहिँ बास बसेर गएको भनेर भन्नुहुन्थ्यो। अनि यहाँ चाहिँ अलिकति खाल्डा पनि छ, चियाबारी राम्रो छ, तर अहिले यो कटिङले गर्दा सबै यस्तो गइरहेछ। कटिङले गर्दा अब सुक्खा छ। अस्तितिर चाहिँ यहाँ बाटो पुरा खत्तम थियो क्या, एकदम यस्तो खत्तम थियो नि, जामै लाग्नु लाग्यो यहाँ पनि। आलुको बोरा जस्तै यसरी बसेर आउनुपर्ने हुन्छ गाउँदेखि चाहिँ, जानु पर्यो छोडेर। यो चाहिँ बिप्लाटे बजार हो, पिप्लाटे बजार, पिप्लाटे ग्राउन्डको माथिबाट यसलाई जितिराख्नु पर्ला। जोसै आउँछ कि क्या हो यसरी। अहिले चाहिँ सुमित होटलको माथिबाट म चाहिँ जाँदैछु चोक बजारको तर्फ, नारायणथान रोड। अब बजारमा जान्छु, एटिएमबाट पैसा निकाल्छु, अनि चाहिँ बाइकको गर्नुलाई जान्छु। अब ब्याङ्कको नि काम भयो। यो चाहिँ अहिले इलाम चोक बजारमा छु। अब चाहिँ म यातायात कार्यालयतिर जाँदैछु, किनभने मैले भनिसकेँ मेरो बाइकको कर तिर्नुपर्ने छ, त्यही भएर। आमामामामामा, यहाँ चाहिँ अहिले निकै जामै जत्तिकै भइरहेछ। अब अगाडिदेखि नै गाडी आएको आएकै, बाइक फेरि अगाडि गइदिँदैन, त्यो भएपछि चाहिँ समस्या छ, म गइदिनु पर्यो। अब चाहिँ निस्क्यो केटा अगाडि ठुलो टुडी खेलदेखि म चाहिँ अब यो दाहिनेतिरको बाटो जानु पर्यो। यताबाट चाहिँ खासै भिड पनि हुँदैन, सर्टकट हो। यो बाटो चाहिँ सिधै तल झापा जाने बाटोतिर पनि जान्छ। उतादेखि आयो भने चाहिँ यसको सिधा मुनि हो, पुरा घुमाउरो बाटो पर्छ। ट्रायल पास गरेको 2 वर्षमा मात्रै स्मार्ट लाइसेन्स आयो। 2 वर्षसम्म चाहिँ कमसेकम 5-7 चोटि चाहिँ म यहाँ धाएँ होला, आयो कि आयो कि आयो कि भन्दै आउने भएन, फेरि गयो, फेरि आउँछ कि फेरि आउँछ कि फेरि आउँछ कि गर्दा गर्दा बल्ल बल्ल यसपालि चाहिँ आयो। अनि मैले भर्खर 10-15 दिन अगाडि मात्रै लिएर गएको थिएँ। अनि त्यतिखेर चाहिँ खासै बिल बुक हेरिएन, अनि बिल बुक हेरेको भए त्यतिखेरै गर्दा हुन्थ्यो, कर तिर्दा हुन्थ्यो। घरतिर मेरो जुन काम ल्याएको थियो, मेरो काम चाहिँ लगभग लगभग सकिसक्यो। अब छोटामोटा काम छ, छोटा मोटा काम गरेपछि चाहिँ जानु पर्यो इलाम बस पार्क। बिच बाटोमा चाहिँ यसरी हिँड्नु हुँदैन। यो उता जाने भन्दैछ। यो हो साथी नारायण थान रोड, नेपाल राष्ट्र ब्याङ्कको तलको बाटो यो चाहिँ। यहाँ चाहिँ साथी हो, आजको मेरो भ्लग पुराको पुरा हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद। अनि यसरी नै हेरिदिनु होला, दामी दामी भ्लग लिएर आउनेछु। I hope तपाईँहरूले माया साथ सपोर्ट दिनुहुन्छ। साथसाथै यात्री 37 भ्लगलाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि टाटा बाई बाई।